रोपाइ पनि छ कि क्या हो?
आज त छैन त,
ए
भोलि। त्यो मोटो भएर है नहिँडेको है। हो।
ए
असार 10 15।
अहिले त रेगुलर भनेपछि गोरुहरूको काम आइरहेछ।
यता त आइरहेछ त। अब
घर चाहिँ कता तपाईँको ठ्याक्कै?
मेरो माथि दिइहालेँ हो।
ए दियाले पो हो?
ल हो त, अन्त रोपनीको 4 लाख पर्छ त यो जमिन किन्न।
रोपनीको 4 लाख? ए धेरै महँगो भइसकेछ त अहिले।
यहाँ त डर लाग्ने छ, किन्न सक्नु छैन।
तपाईँहरूको कति रोपनीमा यता धान लगाउनुहुन्छ
सबैमा धेरैजनाको छ, 5-6 रोपनी त्यस्तै।
तपाईँहरूको चाहिँ? त्यतिमा लगभग कति जति धानहरू उत्पादन गर्नुहुन्छ हौ तपाईँहरूले?
त्यतिमा दुई बालीमा लगभग 50 मुरी, दुई बाली, एक बाली मकै, गहुँ तोरी जेले आयो।
50 मुरी? अँ ए
है यहाँको जमिन खाली नै बस्न पाउँदैन।
अँ
आइज आइज।
विशेष गरी यहाँको खेती भनेको धान नै नि।
धान नै हो, धान मकै नै हो।
रोपाइ लगभग अब सकिसकेछ होइन त?
अहिले सकेको छैन, भर्खर सुरु सुरु हो।
सुरु चाहिँ हो। यो चाहिँ पहिलो बालीको।
यो अस्ति रोपेको, अब यसमा धान रोपिन्छ नि।
ए कतिको फलो यहाँ धानहरू चाहिँ?
धान अहिले फलेकै हो।
ए सकिन लागेको अङ्कल?
हजुर
सकिन लागेको? धमाधम छ आन्टीहरूको।
हजुर धमाधम।
कति
अलिअलि भाइ साह्रै धमाधम छैन।
माथिसम्मै रोप्नु हुने आज?
आज कति भ्याइछ त्यति।
ए खेताला हो कि आफ्नै हो तपाईँहरूको?
हामी घरकै।
ए घरकै। आन्टी चाहिँ आज बाउसे। यता त झन् धेरै खेती हुने ठाउँ, यता त लाउनु पर्ने हो नि।
लाउन त पर्ने हो। हजुर।
गर्मी त अलिक घटेको होला है कि उस्तै हो?
अहिले चाहिँ अलिक गर्मी हटिरहेछ।
ए
अस्ति अस्ति त कति हो कति असारभरि पानी आएन नि त, सधैँ गर्मी भयो।
अँ अहिले चाहिँ कतिको पानी परिरहेको छ यता?
पानी आइरहेको छ अहिले त पानी आज रातभरि नै आइरहेको छ अस्ति।
ए कता जानु लाग्नु अङ्कल?
म यहाँ घाँस, पशुलाई घाँस।
ए यहाँ तपाईँको घर नै यहीँ नि?
त्यही हो त।
यतै बस्नु पनि हुन्छ नि पुरै तपाईँहरू त?
अहिले दुईजना छौँ, अब खेतीको सिजनमा एकै बस्छौँ।
ए खेतै खेतको बिचमा आनन्द हुन्छ है, मजाले पाल्नु।
बाख्रा त उहाँ खोरमा छन्।
अँ खोरमा यो रुद्राक्षी कुखुराको खोर पनि गजबले बनाउनु भएको रहेछ। मल साप्राहरू आउँदैन होला यता?
आउँछ नि आउन त, अब यो ढोका लाउने बनाएपछि अब ढोकाभित्र खाँदैन।
अँ मल साप्राले
छिराउँछ छिराउन, तर अहिलेसम्म खै छिराएको छैन।
ए।
पहिले त म्याउ थियो र म्याउ खाइरहेको थियो, अब अहिले छैन नि म्याउ।
होइन ठिकै छ नि, भइहाल्छ नि। पानी पर्दा त धेरै शीतल हुन्छ होला नि अङ्कल यता।
यहाँ शीतल हुन्छ, घाम चर्किहाल्दा मात्रै अलिक गर्मी हो, नभए यसरी हावा चल्दा घाम लागे पनि गर्मी हुँदैन।
आज त त्यस्तो धेरै गर्मी पनि छैन रहेछ, बत्ती पनि छैन है, सोलरबाटै
छैन। छैन। सोलर पोहोर मङ्सिरमा ल्याएर राखेको छ, अब सोलर चाहिँ बाल्दैन।
मजाले काम दिइहाल्छ होला बत्तीको लागि होइन।
चाँडो बत्ती बल्छ।
ल त अङ्कल म एकछिन यता तलतिर पुगेर आउँछु है।
ल।
धमाधम छ अङ्कल?
धमाधमै छ हौ।
ल है अङ्कल धमाधम रहेछ, धमाधम रहेछ।
धमाधम छ।
ल बिउ खेल्दै हुनुहुन्छ आन्टीहरू।
हजुर।
बिउ त सानो पो रहेछ नि अहिले।
हजुर, स्याहार सानो छ, बिउ त छिटेकै हो।
ए यो पानी नलगाउँदा केही पनि हुँदैन होला भनेपछि अहिले।
हजुर, केही नि हुँदैन।
ए रोपाइ चाहिँ कता छ अहिले?
उहाँ तल।
ए त्यही त ल, धमाधम छ दाइ।
हजुर, धमाधम। हो।
को 1 गते साउन 1 गते यति हो काम गरेको। आज 15-13 दिन भयो।
आफूले मकै भात आफू जोड्छ।
त्यो पनि कहिले गर्नु?
धान त मजाले फल्यो क्या अङ्कल?
धान पऱ्यो पल्लो पल्लो सबै बराबर फल्यो।
अलिअलि
ए
रामपुर बुढा पनि आउँदैन बोक्दैछ।
यो कुन धान हो
18 18।
हजुर? 18। ए
म बोलेर आयो भने
कसरी बेच्नुहुन्छ यो चाहिँ, केजीमा कि केमा?
खै अहिले 1300 चल्दैछ
के को भयो 1300 भन्नु हो?
मुरीको।
मुरीको। ए काम गर्नु धेरै गाह्रै हुन्छ नि, त्यही माथि गर्मी छ है।
भ्यायो भने त भरे लानुहुन्छ नि,
घर लानु भनेको भ्याइयो भने भ्याइएन भने
साह्रो भ्याइँदैन हो।
भ्याइँदैन होला।
के छ त दिएको त।
बिटा चाहिँ ल्याउनु खुरखुर।
30 राखेको
हिजो पानी परेर चाहिँ गाह्रो भयो, नत्र त सकिँदैन।
खै मलाई उयो नगरी भएन, रोपाइँ नगरी नहुने।
नत्र खोइ भाइलाई
मलाई भनेको
फेरिमा लुवाठ मर अनि गोरु झन् मरो भुगले।
कहाँ छ हौ?